विद्यालय र विद्यार्थीहरूको आज विशेष दिन। आजको दिन विद्यालय मस्तिष्कमा बास गरोस् भनेर सरस्वतीको पूजा गर्ने गरिन्छ। 2081 सालको आज वसन्त पञ्चमी अथवा सरस्वती पूजा। जनजागरण माध्यमिक विद्यालयले सरस्वती पूजाको अवसरमा शिक्षाको महत्त्व र विद्यार्थीहरूको सृजनात्मकता प्रदर्शन गर्न एउटा विशेष शैक्षिक मेलाको आयोजना गरेको छ। यस शैक्षिक मेलामा विद्यार्थीहरूले आफ्नो प्रतिभा, ज्ञान र परिकल्पना प्रदर्शन गरेका छन्। हामी यस डकुमेन्ट्रीमा मेलामा राखिएको शैक्षिक स्टलहरूको विशेषताहरू र यस मेलाले समाजमा पार्न खोजेको प्रभावको बारेमा जान्ने प्रयास गर्नेछौँ। शैक्षिक मेलाको बारेमा दुधौली नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष एवं जनजागरण माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमान सिंह आले मगर यसो भन्नुहुन्छ।
नमस्ते, म कमान सिंह आले मगर, दुधौली नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष र यस श्री जनजागरण मावि हर्साई स्कुलको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यस श्री जनजागरण मावि हर्साईमा चाहिँ शैक्षिक मेलाको सुरुवात गरिराखेका छौँ। हामीले शैक्षिक मेला सुरुवात गर्नको लागि चाहिँ यहाँका विद्यालयका शिक्षकज्यूहरूको एकदमै सक्रिय भूमिका रहेको छ। दुधौली नगरपालिकाको हालसम्म कुनै पनि विद्यालयले शैक्षिक मेला लगाउनलाई सफल नभएको हुँदाखेरि हाम्रो दुधौली नगरपालिका वडा नम्बर 6 यस श्री जनजागरण मावि हर्साईका शिक्षकहरूको एकताको कारणले यो मेला लगाउन चाहिँ सफलता मिलिराखेको छ। यसमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले, दुधौली नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको हैसियतले यस विद्यालयमा यो शैक्षिक मेला लगाउनको निमित्त वडा कार्यालयले दिनुपर्ने सहयोग आर्थिक, सामाजिक, भौतिक, वातावरणीय हरेक क्षेत्रमा चाहिँ म आफै स्वयं लागि परेर यहाँ चाहिँ सहयोग गर्नलाई चाहिँ तत्पर भएर यो पञ्चमीको शुभ अवसरलाई पारेर यो मेलालाई चाहिँ शैक्षिक मेलालाई चाहिँ सफल पार्नको निमित्त जुटिराखेका छौँ। सबै आदरणीय अभिभावकज्यूहरूको पनि यसमा अत्यन्तै साथ सहयोग हौसला पनि पाएका छौँ। यो शैक्षिक मेलामा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफूले पठन पाठन गर्दै आएको लोप हुँदै गएका सामग्रीहरूको पहिचान, लोप हुँदै गरेका कुराहरूलाई चाहिँ जगेर्ना गर्ने खालको एउटा मेला पनि यसले दर्शाउँदछ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई पनि उत्साह, प्रेरणा मिल्ने अनि सँगसँगै दुधौली नगरपालिकाको एउटा नमुना विद्यालयको लागि पनि हामीले यो आयोजना गरेका छौँ। यो शुभ कार्यको दिन, यो शुभ अवसर दिन पारेर यो मेलालाई हामी निरन्तर आगामी वर्षमा पनि प्राथमिकता दिई यस कार्यले अर्थपूर्ण जाओस्, समाज समुदायलाई चाहिँ अझ चाहिँ राम्रो खालको पहिचान, एउटा सभ्य समाज निर्माणको लागि यो मेलाले पनि चाहिँ एउटा टेवा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै आगामी वर्षमा पनि मेरो कार्यकाल अवधिभरमा चाहिँ म आफूले हरेक चाहिँ बाहिरी कुरालाई भन्दा पनि विशेष म शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि लागि पर्ने हाम्रो जनप्रतिनिधिको टिम, विवेचकको टिम अहोरात्र खटेर लागिराख्नु भएको छ। विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। सम्पूर्ण आदरणीय यस कार्यमा जुट्नुहुने टिमलाई प्रति नै म विशेष धन्यवाद प्रकट पनि गर्न चाहन्छु।
यस मेलामा राखिएका स्टलहरूमा शैक्षिक खेल, कला, परिकल्पना, आयुर्वेद, स्वास्थ्य, ऐतिहासिक सामग्रीको पहिचान आदि जस्ता विषयका प्रदर्शनीहरू समावेश गरिएको छ।
दनुवार कल्चरको अब यसको उद्देश्य चाहिँ के हो भने अब हामी पनि स्कुलमा सानो सोसल को म्युजियम बनाउने कुरा छ। हामीसँग सङ्कलित सामग्रीहरूलाई हामीले एउटा सामाजिक ल्याब बनाएर यो सामग्री राख्छौँ र विशेष गरी यहाँनिर भएका तिनवटा बाहुल्यता भएका समुदायहरू, दनुवार समुदाय, तामाङ समुदाय र मगर समुदायको त्यो छुट्टै खालको हामीले चाहिँ टेबुलेसन गरेर सामग्रीहरूलाई कलेक्सन गर्छौँ। ती सङ्कलित सामग्रीहरू हामीले खुला राख्छौँ होइन। जस्तै अब यहाँनिरको विशेष गरी यो मान्द्रो छ।
विद्यार्थीहरूले आफ्नो स्टलहरूमा खेलको माध्यमबाट अभिभावकहरूको स्वास्थ्यको अवस्था, शैक्षिक स्तर, गाउँघरमा पाइने आयुर्वेद औषधिको पहिचान, स्वस्थकर तथा अस्वस्थकर खाद्य सामग्रीको चिनारी, ऐतिहासिक सामग्रीको पहिचान र परम्परागत चलन चल्तीका सामग्रीको बारेमा जानकारी दिने प्रयास गरेका छन्। साथै यस खेलमा विजेता भएका अभिभावकहरूलाई विद्यालय र शिक्षाप्रति आकर्षित गर्न शैक्षिक सामग्रीबाट पुरस्कृत पनि गरिएको छ।
विद्यार्थी भाइ बहिनीहरू र यहाँको शिक्षकहरूले तयार गरेको केही खेलकुदहरू रहेछ, त्यसमा म विनर पनि भएँ। त्यसमा चाहिँ अझ यो खेलकुदलाई एउटा छुट्टै एउटा कोठा बनाएर गराउनु पाए अझ राम्रो हुने थियो।
यस शैक्षिक मेलाको आयोजनामा शिक्षकहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षकहरूले विद्यार्थीहरूलाई मार्ग निर्देशित गरेर उनीहरूको प्रतिभा उजागर गर्न मद्दत गरेको छ। शैक्षिक मेलाका बारेमा विद्यालय प्रधानाध्यापक बद्री कार्की यसो भन्नुहुन्छ।
सरस्वती पूजामा हामीले विभिन्न कार्यक्रमका साथ कार्यक्रमहरू तयार गरेर हामीले मनाउने कोसिस गरेका छौँ र त्यसमा चाहिँ हामीले सर्वप्रथम बिहानको समयमा सरस्वती पूजा आराधना गर्ने सबैले भन्ने मिलाएका छौँ र त्यसपछि हामीले यो सरस्वती पूजाकै अवसरमा चाहिँ हामीले यो प्रथम शैक्षिक मेला सर्वप्रथम हाम्रो विद्यालयको इतिहासमै प्रथम पटक अहिलेसम्म चाहिँ हाम्रो विद्यालयमा यसरी शैक्षिक मेलाहरू हामीले गरेका थिएनौँ। अहिले चाहिँ हामीले शैक्षिक मेला पनि सुरु गरेका छौँ, शैक्षिक मेला आरम्भ गरेका छौँ। यो शैक्षिक मेलामा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूले बनाएका सामग्रीहरू हामीले यहाँ चाहिँ मेलामा प्रदर्शनी गर्ने गर्दछौँ र विभिन्न धर्म संस्कृति समेत झल्कने खालका स्टलहरू समेत हामीले राखेका छौँ र विद्यार्थीहरूले बनाएका आफूले बनाएका सामग्रीहरू समेत त्यहाँ उपलब्ध छन्, त्यहाँ राखिएको छ र त्यसमा चाहिँ हामीले केही गेमहरूको पनि, केही खेलहरू पनि त्यहाँ राखेका छौँ र त्यो खेलहरू पनि विद्यार्थीहरूले नै खेलाउनेछन् र त्यो खेल खेल्दै जाँदा अन्तिममा चाहिँ उहाँहरूले खेलमा जितिसकेपछि केही पुरस्कार पनि प्राप्त गर्नुहुनेछ, जसले गर्दा चाहिँ विद्यार्थीले चाहिँ त्यसबाट प्रोत्साहित हुन् भन्ने उद्देश्यले हामीले यस्ता खेलहरू पनि यहाँ राखेका छौँ। र हाम्रो यो शैक्षिक मेला राख्नुको उद्देश्य चाहिँ हाम्रा विद्यार्थीहरूले कतिपय वस्तुहरू चाहिँ हाम्रा विद्यार्थीहरूले जुन शैक्षिक सिकाइमा चाहिँ त्यसले केही मद्दत पुगोस्, उनीहरूको शैक्षिक उपलब्धिमा मद्दत पुगोस् भन्ने उद्देश्यका साथ हामीले शैक्षिक मेलाको प्रारम्भ गरेका हौँ। र यसमा चाहिँ हामीले कतिपय लोप हुन लागेका वस्तुहरू समेत यहाँ चाहिँ प्रदर्शनीमा समेत राखेका छौँ। जुन लोप भएका वस्तुहरू चाहिँ विद्यार्थीले त्यो चाहिँ थाहा नभएका अहिले जस्तै ढिकी, जाँतो, लालटिन, टर्च अथवा त्यस्ता विभिन्न वस्तुहरू, त्यस्ता वस्तुहरू चाहिँ अहिले विद्यार्थीहरूले चाहिँ थाहा नपाउने, भन्दाखेरि पनि उनीहरूले चाहिँ त्यो नबुझ्ने भएकोले हामीले त्यसलाई देखाएरै सिकाउने, एउटा चाहिँ देखाएरै सिकाउने कोसिस पनि गरिएको हो। यसरी हामीले शैक्षिक मेलाको पनि आयोजना गरेका छौँ र त्यसपछि हामीले शैक्षिक मेलाका साथसाथै हाम्रो विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ, जसले चाहिँ विद्यार्थीहरूमा प्रोत्साहन होस् अथवा त्यो सांस्कृतिक कार्यक्रमले उनीहरूलाई ऊर्जा प्राप्त होस् भनेर उनीहरूका लागि चाहिँ हामी सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। र यसरी हामीले विभिन्न कार्यक्रमहरूका साथ यो सरस्वती पूजा, यसपालिको सरस्वती पूजालाई मनाउने कोसिस गरेका छौँ। र हामीले अर्को कुरा के गरेका छौँ भने यो हामीले जुन शैक्षिक मेला राखेका छौँ, मेलामा पनि हाम्रो लागि चाहिँ, हाम्रो विद्यालयको लागि चाहिँ यो नयाँ हो र यसमा चाहिँ जति पनि आगन्तुकहरू आउनुहुन्छ, जति पनि अभिभावकहरू आउनुहुन्छ, जति पनि हाम्रा पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले यस मेलालाई, यो शैक्षिक मेलाको अवलोकन गरिसकेपछि अथवा हामीले विद्यालयले तयार गरेका यी कार्यक्रमहरूको अवलोकन गरिसकेपछि त्यसमा प्रतिक्रिया दिन हुन पनि म आग्रह गर्छु। हामीले लास्टको उसमा स्टलमा चाहिँ हामीले प्रतिक्रिया दिनका लागि एउटा पुस्तिका राखेका छौँ र त्यसमा सकारात्मक नकारात्मक जस्तो आफूलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन हुन पनि हामी प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। र त्यसमा हामी सकारात्मक प्रतिक्रिया आयो भने हामीले गरेको काम चाहिँ हामी ठिक रहेछ, यस्ता चाहिँ भोलि पनि यसलाई चाहिँ अगाडि लाँदै गर्नुपर्ने रहेछ, यस्ता कार्यक्रमले चाहिँ उत्साहित हुने रहेछन् विद्यार्थीहरू पनि, अथवा यसले चाहिँ यो सफल हुने रहेछ, अथवा यसले चाहिँ सकारात्मक प्रभाव पर्ने रहेछ भन्ने हामी बुझ्छौँ। र नकारात्मक आयो प्रतिक्रिया भने हामीले पनि हामीसँग गल्ती रहेछ, हामीसँग भएका कमी कमजोरलाई हामीले सच्याउने अवसर प्राप्त गर्दछौँ। यो कसैले पनि केही नकारात्मक प्रतिक्रिया दिनु हुँदैन भन्ने मानसिकता नराखिकन आफूलाई जे लागेको छ त्यो प्रतिक्रिया दिनु हुनका लागि पनि म आग्रह गर्दछु। र आजको यस सरस्वती पूजाको कार्यक्रममा सबैले सहभागी भएर यो कार्यक्रममा सहभागी भएर यहाँ चाहिँ भइदिनु हुन र प्रसाद ग्रहण गरिदिनु हुनको लागि म सबैलाई अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
हजुर, यो चाहिँ पानी अब हजुर हजुर, यो चाहिँ सजावट शुद्ध बनाउनु चाहिँ यसमा 101वटा भगवान्को चाहिँ मन्त्र गरेर चाहिँ यो शुद्धिकरण गरेर राखेको पानी छ।
पूजाको बेलामा यो शुद्ध बनाउने हो।
हजुर
अनि यो
हजुर, यो चाहिँ त्यत्तिकै राखेको सजावटको लागि।
शैक्षिक मेलाका परिकल्पनाकार शिक्षक लोकमणि तिमल्सिना यस्तो बताउनुहुन्छ।
नमस्कार, म लोकमणि तिमल्सिना, यस विद्यालयको निम्न माध्यमिक तहको सामाजिक विषयको शिक्षक। हामीले यो वर्ष आजको दिन, आज गरी विशेष गरी श्री वसन्त पञ्चमीको अवसरमा विद्यालयमा हामीले तीनटा कार्यक्रमहरू आयोजना गरेका छौँ। हाम्रो बिहानी सत्रमा हामी सरस्वती पूजा गर्छौँ। त्यसै गरी दोस्रो सत्रमा हामी 10 बजेदेखि करिब 2 बजेसम्म हामीले यहाँनिर शैक्षिक मेला, अझ भनौँ हामीले प्रथम शैक्षिक मेलाको आयोजना गरेका छौँ र हामी तेस्रो सत्रमा विद्यालय भरिका बालबालिकाहरूलाई विशेष गरी कल्चर सहितको सांस्कृतिक कार्यक्रम हामीले आयोजना गरेका छौँ। र म विशेष गरी हामीले यो विद्यालयले आयोजना गरेको पहिलो शैक्षिक मेलाका बारेमा म केही कुरा भन्न गइरहेको छु। हामीले यो कार्यक्रम विशेष गरी यस विद्यालयमा रहेका बालबालिकाहरूले आफूले विभिन्न समयमा तयारी गरेका परियोजना कार्य लगायतका अन्य सामग्रीहरूलाई हामी प्राथमिकताका साथ प्रदर्शनीमा राख्नेछौँ। र यो मेला भएको हुनाले यो मेलामा हामीले विशेष गरी 10वटा स्टल चाहिँ हामीले बालबालिकाले नै आफैले तयारी गरेका 10वटा खेलहरू राखेका छौँ। विशेष गरी हामी चित्र चिन्ने खेलहरू हाम्रोमा हुन्छ। त्यसै गरी हामी पजलसँग सम्बन्धित नौकोठे पजलहरू हामीसँग हुन्छ। त्यसै गरी हामीसँग अलि अङ्ग्रेजीसँग सम्बन्धित प्रिपोजिसनका गेमहरू हामीसँग हुन्छ। हामी अलि भिन्नै तरिकाले हामीले मुद्रा, त्यसै गरी हुलाक टिकटलाई हामीले चाहिँ प्रदर्शनीको रूपमा राखेका छौँ। त्यो चाहिँ आजसम्म नेपालमा चाहिँ चलन चल्तीमा रहेका र चलन चल्तीमा नभएका पनि चाहिँ मुद्राहरूलाई हामीले प्रदर्शनीमा राख्छौँ। विशेष गरी बालबालिकाले, अभिभावकहरूले धेरैले नदेख्नुभएका 25का नोटहरू, 250का नोटहरू पनि हामीले प्रदर्शनी स्थलमा राखेका छौँ। त्यसै गरी यो समुदायमा रहेका विशेष गरी दुधौली नगरपालिका वडा नम्बर 6 हर्साईमा रहेका चाहिँ जातिगत सामुदायिक संस्कृति झल्किने खालका, जस्तै यहाँ दनुवार समुदायको हुनुहुन्छ, त्यसै गरी तामाङ समुदायका हुनुहुन्छ, मगर समुदायका हुनुहुन्छ। हामीले उहाँहरूको संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले उहाँहरूसँग सम्बन्धित परम्परागत त्यस्ता सामग्री, त्यस्ता वस्तु छन् भने त्यस्ता वस्तु र सामग्रीहरूलाई पनि हामीले प्रदर्शनी स्थलमा राखेका छौँ। त्यसका अलावा हामीले बालबालिकाहरूले आफूले निर्माण गरेका कागजका सामग्रीहरू, काठका सामग्रीहरू, बाँसका सामग्रीहरू, त्यसै गरी चाहिँ माटोबाट बन्न सक्ने विभिन्न प्रकारका सामग्रीहरू पनि हामीले यो प्रदर्शनी स्थलमा राखेका छौँ। र यो हामीले यो कुरालाई यतिमा मात्रै सीमित राख्दैनौँ। हामीले हाम्रो एउटा चाहिँ अवधारणा बनेको छ। हामीले यो विद्यालयमा एउटा सोसल ल्याबको कन्सेप्टले हामीले यो कार्यक्रममा सुरुवात गरेका छौँ र यो कार्यक्रम सँगसँगै हामी अब यही विषयवस्तुलाई आधार बनाएर सोसल ल्याबलाई, सोसल म्युजियमलाई हामीले अगाडि बढाउनेछौँ भने अर्को भनेको हामी सोसल पार्क पनि यो विद्यालयमा बनाउने अभियान छ। हामीले बाहिर कम्पाउन्डमा प्रवेश गरिसकेपछि चाहिँ हाम्रो चाहिँ वातावरणसँग सम्बन्धित, हाम्रो संस्कृतिसँग सम्बन्धित, हाम्रो परम्परागतसँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो सोसल चाहिँ पार्कमा हुन्छ भने भित्र कक्षा कोठामा गइसकेपछि हामीले हाम्रो चाहिँ राष्ट्र झल्किने खालको, हाम्रो संस्कृति झल्किने खालको, हाम्रो परम्परा झल्किने खालको, हाम्रो धर्म झल्किने खालको र विशेष गरी पाठ्यवस्तुमा भएका अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापलाई समेत सहयोग हुने गरी हामीले चाहिँ सोसल ल्याबलाई तयार गर्नेछौँ। र बाहिरको चाहिँ कोही विद्यार्थीहरू हेर्न आउनुहुन्छ भने, कोही अन्य चाहिँ महानुभावहरू हेर्न आउनुहुन्छ भने पनि हामीले उहाँलाई त खोला राखिदिनेछौँ र त्योबाट बालबालिकाले पनि पठन पाठनलाई अगाडि बढाउन सक्ने भयो। त्यसै गरी बालबालिकाले पठन अभ्यासको पनि विकास गर्ने भए र उनीहरूले आफूले बनाएको परियोजना कार्यहरू आफूले सजाएर पनि राख्न सक्ने भए। त्यसकारणले हामीले यो सुरुवात गरेका छौँ र यो सुरुवात सँगसँगै हामी यसलाई प्रत्येक वर्ष कुनै न कुनै अवसर पारेर निरन्तरता पनि दिनेछौँ।
यहाँनिर शरीरलाई रक्षा गर्ने खाना राख्ने, यहाँ शरीरलाई शक्ति दिने खाना, यहाँ शरीरलाई वृद्धि गर्ने खाना र यहाँ शरीरलाई हानि नोक्सानी पुर्याउने खाना राख्ने। समय चाहिँ 1 मिनट मात्र हुन्छ। सबै यो सबै भयो भने कङ्ग्रेचुलेसन कार्ड पाउनु।
ल।
यति कङ्ग्रेचुलेसन मात्रै।
पुराना नोटहरू र हुलाक टिकट, विशेष गरी पुराना अहिलेसम्म 2002 सालबाट नेपालमा कागजी नोटको प्रचलन भयो, तर अहिलेसम्म प्रचलनमा भएका 9वटा प्रकारका नोटहरू मात्रै छन्। दुई प्रकारका नोटहरू अहिले पनि हाम्रो प्रचलनमा छैनन्। ती प्रचलन नभएका नोटहरू पनि हाम्रो यो चाहिँ स्टलमा राखिएको छ। जस्तै हामीले देखेको भनेको 1को नोट भयो, 2को नोट भयो, 5का नोटहरू भए, 10का नोट छन्, 20का नोट छन्, त्यहाँबाट 50को छ, 100को छ। अब हामीले अहिलेसम्म प्रयोग अब 500 छ, 1000 छ, 25को र 250को नोट चाहिँ अहिले पनि प्रचलनमा छैन। यहाँ सबैलाई देख्नुहुन्छ भन्दा 25 र 250को लागि यस्तो राखेको छ।
250 हो यो?
हजुर, यहाँ 250, 250,
500मा पनि यस्तै आएको थियो नि त। 500मा यस्तै कलरको निक्लेको थियो होइन सर?
यो 25को भयो। हो, 500 पनि यो निक्लिएको थियो, यो 250को भयो।
500को यस्तो यस्तो निक्लेको थियो। यो 250।
थियो पहिला यो
अनि हामीले अब सामान्यतया
मान्छेले झुकिँदाखेरि 1 रुपियाँ भन्छ नि। यहाँ के
1 रुपियाँ होइन, 1000 भन्दो रहेछ।
फर्स्टचोटि देखेको मैले यो नोट
यो कलर हेरेर कसैले 50 रुपियाँ भन्नु हुँदो रहेछ, कलर उस्तै उस्तै लागेर कसैले 1000 भन्नु हुँदो रहेछ।
कसै 1000 कोही 50
अब यो हुलाक टिकट हो। अब अहिले पनि हाम्रो बालबालिकालाई थाहा छैन क्या, पहिला ती चिठी धेरै आदान प्रदान हुन्थ्यो, हुलाकमा चिठी टिकट टाँसिन्थ्यो। तर अहिले चाहिँ के छ भने अहिले कहीँ निवेदन दिनु पऱ्यो भने टिकट टाँस्नुपर्छ भन्ने कुरा थाहा नभएको हुनाले यो जानकारी होस् बालबालिकालाई भनेर टिकटको पनि प्रदर्शन गरेर राखेको छ स्टल।
टिकटमा पनि अब राष्ट्रिय सरकारी कार्यालयमा अहिले बच्चालाई टिकट टाँसेर ल्याऊ भन्यो भने टिकट भनेकै थाहा छैन बच्चाहरूलाई।
त्यहाँ व्यक्ति हुनुहुन्छ। आज गाडीले टिकट दिएन भनेर जान्छ बच्चा त।
अनि यो टिकटको बारेमा पनि यस्तो हुन्छ भनेर जानकारी होस्।
नमस्कार, म कविता कोइराला, यसै विद्यालयको शिक्षक। आज हाम्रो यो वसन्त पञ्चमी, हामी श्री पञ्चमी पनि भन्छौँ। एउटा परम्परा अनुसार हामी आजको दिनलाई चाहिँ आजबाट बर्सात लागेको, बर्सातको समय सुरु भएको भन्ने एउटा सङ्केत पनि मानिन्छ भने आज चाहिँ विद्याकी देवी सरस्वतीलाई चाहिँ हामीले आफ्नो तर्फबाट कसैले स्मरण गरेर, कसैले पूजा गरेर, कसैले टाढा बसेर पनि सरस्वतीको पूजा मात्र नभएर आज हाम्रो चाहिँ विद्यालयले प्रथम शैक्षिक मेलाको आयोजना पनि गरेको छ। यो प्रथम शैक्षिक आयोजना गर्नुको विशेषतः मुख्य उद्देश्य भनेको चाहिँ हामीले स्थानीय संस्कार, संस्कृति, यहाँका स्थानीय वेशभूषाहरू, यहाँका पहिरनहरू, त्यसै गरी यहाँ चल्दै आएका विभिन्न जति पनि मौलिक संस्कृतिहरू छन्, कतिपय घरभित्र लुकेर बसेका छन्, कतिपय चाहिँ छायामा बसेका छन्, त्यस्ता कुराहरूलाई चाहिँ बाहिर ल्याउने र त्यो मौलिक संस्कृतिबाट, स्थानीय संस्कृतिबाट हामीले चाहिँ हाम्रा विद्यार्थीहरूमा आज चाहिँ त्यो कसरी परिचित गराउने, हामीले आगामी हाम्रा भावी पुस्ताहरूमा कसरी त्यसलाई हस्तान्तरण गर्ने भनेर चाहिँ त्यो देखाउने र उनीहरूलाई चाहिँ एउटा परिचित गराउने, पुनः परिचित गराउने एउटा जमर्को गरेका छौँ।
शैक्षिक मेलाको अवलोकन गरिसकेपछि दुधौली नगरपालिकाका नगर प्रमुख दिनेश अधिकारी लगायतका अन्य अतिथि र अभिभावकहरूको भनाई यस प्रकार रहेको छ।
नमस्कार, म दिनेश अधिकारी, नगर प्रमुख, दुधौली नगरपालिका। म आज श्री जनजागरण मावि हरसाईमा अब यो हरसाई माध्यमिक विद्यालयले अहिले चाहिँ प्रथम शैक्षिक मेला भनेर यो 2081 सुरुवात गरेको छ। यो आफैमा पनि एकदमै राम्रो कार्य हो, यो शुभ कार्य हो। अब यसरी यो जुन खालको यो शैक्षिक मेला भनेर अब विद्यालयले आयोजना गर्यो, यसमा विद्यार्थीहरूको सिकाइ, विद्यार्थीहरूको एक खालको भित्र रहेको कलालाई अब होइन उजागर गर्ने एउटा चाहिँ प्रेरणादायी अब यो शिक्षाले दिने खालको चाहिँ नि बुझाइ मेरो पनि रह्यो। र यो हाम्रो यो दुधौली नगरपालिकामा यो चाहिँ पहिलोचोटि अब यो जनजागरण मावि हरसाईले गरेको यो पहिलो चाहिँ नि अब यो शैक्षिक मेला भएको हुनाले अब अरू विद्यालयहरूले पनि यसरी नै यो शिक्षा सम्बन्धी यो विद्यार्थीलाई चेतनामूलक कार्यमा लगाउनको निमित्त सबै अब विद्यालय परिवारहरूले पनि यो हरसाई माविबाट चाहिँ नि एउटा पाठ सिकोस् भन्ने भन्न चाहन्छु। र अर्को कुरो यो विद्यार्थीहरूमा पनि भएका सिप र कलालाई यो विद्यालयका अन्य विद्यार्थीहरूमा पनि त्यो अब एउटा चाहिँ सुझावको रूपमा, एउटा चाहिँ प्रेरणाको रूपमा चाहिँ नि अब अन्य विद्यार्थीहरूले पनि सिकोस् भन्न चाहन्छु। र त्यो सिकाइ नै अब महत्त्वपूर्ण कुरा हो। अब विद्यार्थीहरूले अब यो एउटा आफूभित्र रहेको कलालाई
सार्वजनिक रूपमा एउटा सभा सम्मेलन, एउटा चाहिँ शैक्षिक मेला मार्फत आफूसँग भएको कलालाई सबै अब विद्यार्थी, अभिभावक, शिक्षक, गुरुवर्गहरूमा बाँड्ने खालको जुन एउटा वातावरण भयो, यो विद्यालयले त्यो वातावरण सिर्जना गर्यो। यो मानेमा पनि विद्यार्थी भाइ बहिनीहरू पनि यसो हेर्दा बुझ्दा एकदमै उत्साहजनक र एकदमै खुसीको अनुभूति भएको र उहाँहरूलाई यो शिक्षासँग सम्बन्धित यो गतिविधिले अझ भविष्यमा केही गरौँ, केही गर्नुपर्छ भन्ने खालको चेतना र त्यो अनुसारको चाहिँ नि अब प्रेरणा चाहिँ नि प्राप्त होस् भन्न चाहन्छु।
नमस्कार, म गणेश बहादुर लामिछाने मगर। मेरो घर चाहिँ दुनपा 6 माथिल्लो भत्ताई र कमला आधारभूत विद्यालय भत्ताईको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। आज विशेष गरी यो जनजागरण माविले चाहिँ यो सरस्वती पूजाको उपलक्ष्यमा एउटा अभियान लिएको, के अरे एउटा अभियान जस्तै एउटा खेलकुद कार्यक्रममा मलाई बोलाउनु भयो र म आएँ र आएर यसो अवलोकन गर्दा जुन यो खेलकुदहरू छ, खेलकुदहरू विभिन्न कुराहरू यहाँ राखिएको रहेछ। पहिचान पुरातात्विक सामानहरू, दनुवारी कल्चरका सामानहरू पनि रहेछन् र विद्यार्थी भाइ बहिनीहरू र यहाँका शिक्षकहरूले तयार गरेको केही खेलकुदहरू रहेछ। त्यसमा म विनर पनि भएँ। त्यसमा चाहिँ अझ यो खेलकुदलाई एउटा छुट्टै एउटा कोठा बनाएर गराउनु पाए अझ राम्रो हुने थियो। र खेलकुदमा जस्तो एउटा नेपालको 7वटा प्रदेश मिलाउनु पर्ने, गाउँखाने कथा, अङ्ग्रेजी शब्दका पजलहरू, आफूले भोजन गर्ने पौष्टिक आहारहरू मिलाउनु पर्नेहरू कुरा रहेछ। एकदम राम्रो लाग्यो। आउँदा दिनहरू पनि यस्तो कार्यक्रम अरू विद्यालयहरूले पनि गर्नु होला भन्दै बिदा हुन्छु।
नमस्ते, म इलाका प्रहरी कार्यालय डकाबाट इन्सपेक्टर सिमोन धिताल। आज यो सरस्वती पूजाको अवसर पारेर जुन स्कुलले एउटा यो शैक्षिक स्टल राख्नु भएको रहेछ, मलाई एकदमै पर्सनली मलाई एकदमै प्राउड पनि फिल भयो र यो टिमसँग, यो स्टुडेन्ट्सहरूसँग it was very exciting, एकदमै रमाइलो, रिफ्रेसिङ। मलाई पनि मेरो चाइल्डहुड डेजहरूमा चाहिँ यसले लग्न सफल भयो र बच्चाहरूले यहाँ विभिन्न स्टलहरू राख्नु भएको रहेछ, विभिन्न गेमहरू, मैले प्राइज पनि पाएँ होइन। र यस्तो यस्तो खालको प्रोग्रामले चाहिँ बच्चाहरूमा भएको, स्टुडेन्ट्सहरूमा भएको विभिन्न ट्यालेन्टहरू, विभिन्न कलाहरू चाहिँ उनीहरूले चाहिँ यस्तो खालको स्टल राखियो भन्ने चाहिँ उनीहरूले आफ्नो प्रदर्शन गर्न पाए। यसले विगतका दिनहरूमा पनि ट्यालेन्ट सिप देखाउने एउटा प्लेटफर्म पनि क्रिएट गर्छ। र म यो टिमलाई, यो जसले अर्गनाइजरहरूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु र यो कुरालाई चाहिँ पुनः कन्टिन्यू गर्नु होला भन्ने कुरा पनि सजेस्ट गर्न चाहन्छु। अनि र personally I really love this program and it was very exciting and it was very fun. Thank you.
Shri जनजागरण मावि हर्साईको प्रथम ऐतिहासिक शैक्षिक मेला, जुन कि विद्यार्थी र अभिभावकहरू एक अर्कामा नजिक पार्नको लागि पनि यो मेलाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने अर्को पुराना सामग्रीहरू जुन कि लोप हुन लागेका छन् तिनीहरूको पनि संरक्षण को अति आवश्यक छ। किनभने भोलिका दिन बच्चाहरूले त्यो सामग्रीहरूको नाम के हो, के नामहरू छन्, त्यो सबै कुरा जान्नको लागि पनि यो शैक्षिक मेलाबाट प्रष्ट थाहा हुने छन्। र पुराना पुराना जुन सिक्का नोट छन् त्यसले गर्दा पनि बालबालिकाले कतिपय देखेका हुँदैनन्। त्यस्ता जुन कि 25 का नोट, 250 का नोटहरू त्यो भनेको एकदमै लोप भएका नोटहरू हो। त्यसले गर्दा कमसेकम यस्तो थियो है भन्ने कुरा पनि बालबालिकालाई नै अवसर यो मिलेको छ। र विभिन्न जस्तै तामाङका सामग्रीहरू, तामाङले युज गरेका जो सामग्रीहरू छन् त्यो सबै समुदायमा देखेको हुँदैनन्। त्यसले गर्दा यो शैक्षिक जुन मेलामा सबै जात जाति धर्मावलम्बीहरूले त्यो सामग्रीहरूको पहिचान र नामहरू चिन्न सक्नेछन्। र भोलिका दिनमा त्यस्तै गरी दनुवार का धेरै पहिलाका लोप हुन लागेका सिपहरू त्यो यो मेलामा प्रदर्शन गरिएको छ। त्यो सामग्रीहरू पनि विभिन्न जात समुदायहरूबाट पनि यो चिन्ने अवसर मिल्नेछन्।
त्यसै गरी यो बालबालिका र अभिभावकहरू यो मेलाले एक आपसमा समन्वय र यस्ता सामग्रीहरू भोलिका दिनमा हामीलाई चाहिने रहेछ, घरमा पनि सजाएर राख्नुपर्ने रहेछ। र यो जनजागरण माविमा अहिले मात्र होइन कि भोलिका दिनहरूमा पनि सधैँ एउटा कक्षामा सङ्ग्रहालयको रूपमा यसलाई व्यवस्थित गर्न सक्यो भनेदेखि आउने बालबच्चाहरूले पनि त्यसलाई अवलोकन गर्नेछन् र यस्ता सामग्रीहरूले गर्दा बालबालिकाहरूलाई पढ्नको लागि आकर्षणको पनि केन्द्र हुनेछ भन्ने।
ल नमस्कार, मेरो नाम चाहिँ सपना तामाङ। मैले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ स्कुल हेल्थ नर्समा यहाँ काम गरेँ। त्यस पछाडि चाहिँ अहिले म एज अ नर्सिङ अधिकृतको रूपमा चाहिँ सेलतोली हस्पिटलमा कार्यरत छु। आज यो प्रोग्राममा आउँदै गर्दाखेरि चाहिँ मलाई एकदमै मन परेको चिज भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो एउटा एजुकेसनल एक्जिबिसन भनेर भनिन्छ यसलाई चाहिँ खासमा होइन। त्यसले गर्दाखेरि आफूले पनि काम गर्ने बेलामा चाहिँ यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो एकदमै भित्रै इगरली चाहिँ मन थियो। तर आज यो देख्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। यो एजुकेसन एक्जिबिसनले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउँछ होइन। एजुकेसनको पार्ट मात्रै नभएर चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटीमा चाहिँ स्टुडेन्टहरूलाई इन्भल्भ गराउने, सँगसँगै चाहिँ यो जति पनि स्टलमा चाहिँ एक्सप्लेनेसन गर्न राखिएको छ होइन, वर्णन गर्न राखिएको छ विद्यार्थीहरूलाई, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो प्रतिको नलेज पनि भयो, सँगसँगै चाहिँ उनीहरूको बोल्ने बानीको विकास पनि हुने कारणले गर्दाखेरि चाहिँ यो एक्जिबिसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। र सँगसँगै आगामी दिनहरूमा पनि यसलाई चाहिँ अझ प्रमोट गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो इच्छा छ। एकदमै धन्यवाद होइन हाम्रो स्कुलको टिमलाई यो कार्यक्रम चाहिँ अर्गनाइज गरिदिनु भएकोमा।
जनजागरण माध्यमिक विद्यालयले आयोजना गरेको यो शैक्षिक मेलाले विद्यार्थीहरूको प्रतिभा र ज्ञानलाई प्रदर्शन गर्न एउटा उत्कृष्ट धरातल प्रदान गरेको छ। यस मेलाले शिक्षाको महत्त्व र सृजनात्मक सङ्गमलाई प्रस्तुत गरेको छ। यस्ता आयोजनाहरूले नयाँ पुस्तालाई प्रेरणा दिने र समाजमा सकारात्मक परिवर्तन ल्याउने चेष्टा राख्दछ।
होइन। फाइबरले पनि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, यसले पनि माला बनाउन सक्छौँ होइन। त्यसरी अब बजारमा हुने महँगो चाहिँ धागोभन्दा उनबाटै बनेको हामीले कपाल बाँध्ने धागो बनाउन सक्छौँ भनेर यो खालको विद्यार्थीले तयार गरेका सामग्रीहरू। त्यसरी हेर्नु न, खोयाको पनि माला बन्न सक्छ, फ्याल्ने खोयाहरूको पनि माला बनाउन सकिन्छ भनेर यो खालको स्टल तयार गरेको छ। यो सामग्री पनि हाम्रो भोलि सोसल म्युजियममा रहन्छ।